प्रिय दर्शकवृन्द नमस्कार। केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। सुरुमा आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्ड आन्दोलनप्रति मुख्यमन्त्री ममता ब्यानर्जी अझ बनिन् कठोर। मोर्चालाई अनिश्चितकालीन बन्द फिर्ता लिने 72 घण्टाको दिन अल्टिमेटम। बन्द फिर्ता नलिए कडा कारवाही गरिने। पहाडमा कुनै अप्रिय घटना घटे राज्य सरकार जिम्मेवार हुन पर्ने मोर्चा प्रमुख विमल गुरुङको प्रतिक्रिया। पहाडमा जनता कर्फ्यू लगाइने उनको बयान। गोर्खाल्यान्डको निम्ति सिक्किमको समर्थन जुटाउन बिमोका 300 जनाको टोलीले निकाल्यो पदयात्रा। टोलीले सिक्किम पुगी मुख्यमन्त्रीलाई भेटी अपील गर्ने। अनि दिनोदिन बढ्दैछ आन्दोलनको पारा, सडकमा बढ्दैछ मानिसहरूको उपस्थिति। ग्रामीण इलाकाका मानिसहरू पनि गोर्खाल्यान्डको निम्ति जस्तै परिस्थिति सहन पनि तयार। पहाडको अनिश्चितकालीन बन्द फिर्ता लिन मुख्यमन्त्री ममता ब्यानर्जीले 72 घण्टाको अल्टिमेटम दिएकी छन्। 72 घण्टाभित्र बन्द फिर्ता नलिए कडा कारवाही गरिने बताएकी छन्। यता मोर्चा प्रमुख विमल गुरुङले यसमाथि प्रतिक्रिया गर्दै पहाडमा जनता कर्फ्यू लगाइने साथै कुनै अप्रिय घटना घटे त्यसको जिम्मेवारी राज्य सरकार हुन पर्ने बताएका छन्।
गोर्खाल्यान्डको मागमा गोर्खा जनमुक्ति मोर्चाले डाकेको अनिश्चितकालीन बन्दले आठौं दिन पूरा गर्दा आज मुख्यमन्त्री ममता ब्यानर्जीले आन्दोलनप्रति अझ कठोर बन्दै मोर्चालाई बन्द फिर्ता लिन 72 घण्टाको अल्टिमेटम दिएकी छन्। 72 घण्टापछि पनि बन्द फिर्ता नलिए कठोर कारवाही गर्ने बताउँदै पहाड शान्ति बनाउन उच्च न्यायालयले आदेश दिएको उनले बताएकी छन्।
যদি 72 ঘন্টার মধ্যে তারা স্ট্রাইক না উইথড্র করেন তাহলে যেন আমাদের বাধ্য না করেন স্ট্রং অ্যাকশন নিতে। দেখুন, হাইকোর্ট যে ভার্ডিক্ট দিয়েছেন তাতে স্টেট বলেছেন, আমি দু তিনটে আপনাদের কোট করে দিই, আপনারা যদিও কোট করেছেন, বাট কেন আমরা স্ট্রং এখন সেটা বলছি। আমরা স্ট্রং অ্যাকশন নিতে বাধ্য হব। আমি 72 ঘন্টা সময় দিচ্ছি আমার বন্ধুদের, যদিও তারা দুষ্টুমি করছেন তাও আমি কাউকে শত্রু ভাবি না। আমি মনে করি তারা উইথড্র করবেন স্ট্রাইক, মানুষের স্বার্থে, দার্জিলিংয়ের স্বার্থে, শান্তির স্বার্থে, বাংলার স্বার্থে, পাহাড়ের স্বার্থে, সমতলের স্বার্থে, সর্বোপরি মানুষের স্বার্থে, উন্নয়নের স্বার্থে, প্রগতির স্বার্থে, সম্প্রীতির স্বার্থে। আর যদি 72 ঘন্টার মধ্যে তারা স্ট্রাইক না উইথড্র করেন তাহলে যেন আমাদের বাধ্য না করেন স্ট্রং অ্যাকশন নিতে। হাইকোর্ট আমায় অর্ডার দিয়ে বলেছে আমাদের গভর্নমেন্টকে যে bandhs can not be organised which affect the day-to-day activities of various institutions, including essential ones. Such calls are clearly illegal and unconstitutional. আমরা হাইকোর্টের এই বন্ধ মেনে ডিক্লেয়ার করছি government, it is unconstitutional and illegal.
यता यस कुरोमाथि प्रतिक्रिया गर्दै मोर्चा अध्यक्ष विमल गुरुङले यसो गरिए पहाडमा खुनको नदी बग्ने बताउँदै भोलिको दिनमा कुनै पनि घटना घट्छ भने त्यसको जिम्मेवार बंगाल सरकार तथा मुख्यमन्त्री ममता ब्यानर्जी हुन पर्ने बताएका छन्। बंगाल सरकारद्वारा यसो गरिए पहाडमा जनता कर्फ्यू लगाउने पनि उनले बताउँदै जनता कर्फ्यूमा जनता एकैजना पनि बाहिर निस्कने छैनन् भनी उनले बताएका छन्।
और 72 घंटा का टाइम वो दिया है, वो वापस करना पड़ेगा, जैसा भी हो, यो नहीं तो हम लोग भी जनता कर्फ्यू लगा देंगे यहाँ पर, नहीं तो हम लोग जनता कर्फ्यू यहाँ से लगा देंगे। कोई भी जनता बाहर नहीं आएंगे, पूरा जनता घर में बैठेंगे, पूरा एक भी जनता बाहर नहीं आएंगे। नहीं तो इसको हटाना है, नहीं तो ये बात है, उसको हटाना है, नहीं तो हम लोग जनता कर्फ्यू लगा देंगे। ममता बनर्जी के साथ झगड़ा नहीं है, प्लीज मैं रिक्वेस्ट करना चाहता हूं, उसका साथ झगड़ा नहीं है। हम लोग का आवाज, हम लोग का आइडेंटिटी सरकार का पास हम लोग का एक गणतांत्रिक अधिकार है रखने के लिए, और वो गणतांत्रिक ये ममता बनर्जी हनन नहीं करना चाहिए। सीएम होके ऐसा बात वर्षा करने से ना यहाँ खून का होली हो जाएगा यहाँ पर कल। उसका जिम्मेवारी मैं सेंट्रल गवर्नमेंट को भी इस चैनल द्वारा मैसेज देना चाहता हूं कि कल जो भी घटना होगा इसका response government of West Bengal होगा, ममता बनर्जी सीधा होना पड़ेगा।
यता कालेबुङमा मोर्चाका वरिष्ठ नेतृत्वहरू सामिल गुरुङ अनि डाक्टर आरबी भुजेलले पनि मोर्चा अध्यक्ष विमल गुरुङकै कुरालाई पुष्टि गर्दै जसरी राज्य सरकारले प्रशासनलाई हतियार बनाई राजनीति गरिरहेको छ भने हामी पनि गणतन्त्रलाई हतियार बनाई आन्दोलन अघि बढाउने छौँ भनी बताएका छन्। अबको आन्दोलन पूर्व नियोजित योजना अनुरूप नभएर परिस्थिति अनुसार हुँदै जाने पनि उनीहरूले बताएका छन्।
र यो समस्या यसरी टेरोराइज गरेर समाधानको कुरा होइन, तर स्टेट गभर्मेन्टको एउटा रेस्पोन्सिबिलिटी छ। स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टलाई अपिल गर्नु पर्यो नि त, ऊ स्टेटको हेड भएर सेन्ट्रल गभर्मेन्टसँग त उसले त अपिल गर्नु पर्यो। यो दार्जिलिङको जुन चाहिँ समस्या छ, यो समस्यालाई चाहिँ हामी कसरी समाधान गर्नुपर्ने, यो पक्षमा चाहिँ केन्द्र सरकारसँग त बात गर्ने ऊ पनि एउटा माध्यम हो। साधारण जनता, हामी पार्टी कार्यकर्ताहरू कुनै पनि एक्सटेन्टमा जानु सक्छौँ, चाहे जेल नेल पक्राउ भन्ने कुरोहरू चाहिँ हाम्रो लागि साधारण हुन्छ, हाम्रो अधिकारको अगाडि चाहिँ।
हाम्रो यो आन्दोलन गणतान्त्रिक नै रहन्छ, हाम्रो शान्तिप्रिय र गान्धीवादी नै हुन्छ। हामी यही प्रक्रियामा हामी हिँडिरहन्छौँ र कुनै पनि ताकतले हामीलाई यो हाम्रो गणतान्त्रिक ढङ्गमा चल्ने आन्दोलनलाई विचलित गर्न सक्दैन। हामी यही बाटोमा हिँडिरहन्छौँ। अब अन्तिम चरणको यो आन्दोलनमा अब गोर्खाल्यान्डमा पुगेर मात्रै टुङ्गिन्छ, जसरी पनि प्राप्त गर्नु छ, जसरी पनि यो एउटा बङ्गालदेखि छुटानामको जुन चाहिँ आवाज छ त्यसलाई लक्ष्यमा पुर्याउनै छ भनेदेखि त कुनै पनि प्रकारले, कुनै पनि हतियारले, कुनै पनि तरिकाले यो रोकिने छैन।
गोर्खाल्यान्डप्रति सिक्किमको समर्थन जुटाउन गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका 300 जनाको टोली आज सिक्किमतर्फ हिँडेका छन्।
गोर्खाल्यान्डको समर्थन सिक्किमबाट पनि जुटाउन हेतु आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका 300 जनाको टोली बिहान सिक्किमतर्फ निस्किएका छन्। आज बिहान डम्बर चोकबाट पैदल रूपमा निस्किएको टोलीले सिक्किमतर्फ लागेको देखियो। यस टोलीलाई पुलिसले 8 माइलमा रोकेर राष्ट्रिय राजमार्गमा पैदल यात्रा गरे शान्ति भङ्ग हुने बताए भने विद्यार्थीहरूले शान्ति भङ्ग नगर्ने प्रतिश्रुति दिँदै पदयात्रा गर्न अडिग रहेका थिए। तर पुलिस तथा मोर्चाका प्रतिनिधिहरूमाझ सुझबुझ भएपछि 3 माइलसम्म नारा बिनै पदयात्रा अनि त्यस पश्चात वाहनमा चढी सिक्किमतर्फ लागेको देखियो। यस प्रकार अघि बढेको यस पदयात्रामा विद्यार्थी मोर्चाका टोली पैदल जान जोड दिइरहेको देखियो भने कतिपय ठाउँहरूमा भने अवस्था बिग्रने छाँट काट्दै पैदल यात्रीहरूलाई वाहनमा चढाइ लगेको पनि देखियो। केही दूरी वाहनमा र केही दूरी पैदल नै गरिएको यस यात्रामा पुलिसले सुरक्षा व्यवस्था पनि मिलाएको थियो भने साथमा केन्द्रीय बाहिनी पनि उपस्थित रहेको देखियो। गोर्खाल्यान्ड सिक्किम मैत्री सद्भावना पदयात्रा नाम दिएको यस यात्रामा सामेल 300 विद्यार्थीहरूलाई गोर्खाल्यान्ड समर्थक जनताले ठाउँ ठाउँमै खदामाला लगाएर तथा पेय पदार्थ आदि प्रदान गरेर स्वागत जनाएको देखियो। कालेबुङबाट निस्किएको यस टोलीले सिक्किमकै मुख्यमन्त्री पवन चामलिङलाई गोर्खाल्यान्डको निम्ति समर्थन गरिदिने अपिल गर्नु उद्देश्य रहेको बताइएको छ।
गोर्खाल्यान्ड आन्दोलनको ज्वरो दिनदिनै बढ्न थालेको छ। न केवल सहरमा मात्रै कार्यक्रम छ, तर गाउँ बस्तीका मानिसहरू पनि समर्पित बन्दै सडकमा निस्किरहेका छन्। गोर्खाल्यान्डको लागि जस्तै परिस्थिति आइपरे पनि सङ्घर्ष गर्न तयार रहेको ग्रामीण इलाकाका मानिसहरूले आज बताएका छन्।
युपीए सरकार र कंग्रेस कार्यकारिणी समितिको तेलंगाना राज्य बनाउने निर्णयले हठात तातिएको छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनले दिनोदिन नयाँ दिशा लिँदै गइरहेको छ। जनता समर्पित बनेर गोर्खाल्यान्डको निम्ति अघि आइरहेका छन्। आन्दोलनको कार्यक्रमहरू पूर्व घोषित नभए पनि अनिश्चितकालीन बन्दको प्रत्येक दिनले नै नयाँ नयाँ कार्यक्रमको रूप लिँदै गइरहेको छ। नारा, जुलुस, धरनाको कार्यक्रम न केवल सहरमा मात्र छ, तर गाउँ बस्ती र ग्रामीण क्षेत्रमा पनि मानिसहरू उत्साहित बनेर ठाउँ ठाउँमा विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। आज एक भ्रमणमा देखिए अनुसार कालेबुङदेखि अलगढासम्मको 15 किलोमिटरको दूरीमा 7वटा ठाउँमा मानिसहरू जम्मा भएर पिकेटिङ गरिरहेको देखियो। 37 नम्बर समष्टि अन्तर्गत पर्ने यी ठाउँहरू प्राय ग्रामीण इलाकामा पर्दछ। गाउँ बस्तीका मानिसहरू अहिले आन्दोलनमा सहभागी बन्ने कुरामा उत्साहित बनेको कुरा यी मानिसहरूको ठाउँ ठाउँमा भएको उपस्थितिले स्पष्ट पार्दछ। उक्त ठाउँमा गई आन्दोलन विषय आम जनताको विचार जान्न चाहँदा प्रत्येकले हामी गोर्खाल्यान्डको लागि सडकमा निस्किएका हौं भनी बताएका छन्।
जुन गाडीमा जस्तो बिमारीहरू लिएर आउँदैछ है, उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो प्रशाखाबाट, आफ्नो एरियाबाट चाहिँ उहाँको त्यो पर्मिसन चाहिँ लिएर आउनुपर्छ। एकदम स्वेच्छाले है, एकदम प्रगाढ रूपले चाहिँ हामी चाहिँ यसमा काम गरिरहेका छौँ र हामीलाई एकदमै यो चाहिँ जरुरत लाग्छ हामीलाई चाहिँ,
गोर्खाल्यान्ड भन्ने कुरो हाम्रो चिनारीको मामला आउँदैछ, त्यसले गर्दाखेरि यसलाई कसरी हुन्छ हामीले सफलीभूत बनाउनुपर्छ भन्ने विषयमै उहाँहरूले चाहिँ जस्तै प्रकारको सिचुएसन परिस्थिति आइलागे पनि यसलाई चाहिँ हामी सामना गरेरै छोड्छौँ भन्ने चाहिँ कम्मर कसेको हामीले पाउँदछौँ।
र बस्तीमा हरेक प्रकारको काम हुन्छ र पनि हामी बसिरहेछौँ। यस्तो सामना गर्नु पनि पर्यो।
बन्दको अवधि कुनै समस्या भइरहेछ भन्ने प्रश्नको उत्तरमा कसैले पनि बन्दको विरोध गरेका छैनन्। तर बन्द लम्बिएर गए पनि गोर्खाल्यान्डको लागि जस्तै परिस्थिति भोग्न परे पनि आफूहरू तयार रहेको उनीहरूले बताएका छन्।
म त 86मा पनि खटेको, यही गोर्खाल्यान्डको लागि आज आएको हो।
उत्रेको छौँ। हाम्रो तर्फबाट हुनसक्ने सहायता, हामीले हुनुपर्ने सहयोग यो आन्दोलनलाई अगाडि बढाएर है लाने हाम्रो चाहिँ ठुलो एउटा सहयोग पुर्याउने हाम्रो यहाँनिर।
घर घरको सबै इच्छुक छ। पहिला जस्तो प्रकारले बन्द हुँदा खोलिन्थ्यो, यो पालो चाहिँ एकदमै खोलिँदैन, किनभने सबैको सहभागिता बनिकन यसरी चोकमा आइकन सबैले हामीलाई समर्थन दिइरहेछ।
हामीलाई यो स्ट्राइकको कुनै प्रभाव पनि छैन। जति दिन भए पनि हामीलाई कुनै आपत्ति छैन, किनभने हाम्रो छोराछोरीको भविष्यको लागि हो, हाम्रो भावी सन्तानको लागि हामीलाई गोर्खाल्यान्ड चाहिएको छ। आन्दोलन जे हुन्छ, जस्तो स्थितिमा हुन्छ, हामी सामना गर्न तयार छौँ।
ठाउँ ठाउँमा आफ्नो घरका सासाना नानीहरू समेतलाई साथमा लिएर सडकमा घरका आमाहरू पनि ओर्लिएको देखिएको छ। स्थानीय अल्बर्ट बिल्ला, आँपबोटे, डनबस्को, 14 माइल भचुवा फाटक, 15 माइल, 17 माइल फाटक अनि अलगडा बजार परिसर गरी 7वटा ठाउँमा आन्दोलन समर्थकहरू जम्मा भएर बसेको देखिएको छ। जनताको यस किसिमको सहभागिताले निश्चय जनता गोर्खाल्यान्डको निम्ति गम्भीर रहेको स्पष्ट हुँदछ। देशकाल र परिस्थितिको कारण पहिले थाकेका जनता देशकाल र परिस्थितिकै कारण नयाँ ऊर्जा लिएर सडकमा ओर्लिएका छन्। जनताको ऊर्जा कसरी खर्चिने र जनताको सहभागिताले कुन नौलो कुरा ल्याउने हो त्यो समयले नै बताउला।
गोर्खा जनमुक्ति मोर्चाले डाकेको अनिश्चितकालीन बन्दको आज आठौं दिन पूरा भएको छ भने आज पनि जनमुक्ति व्यापारी संगठनको अगुवाईमा एक विराट जुलुस निकालियो। अनिश्चितकालीन बन्दको आज आठौं दिन पूरा भएको छ। यस अवधिसम्म बन्द शान्तिपूर्ण रहेको देखियो। कार्यालय, बजार, दोकान, पाट पसल सबै ठप्पाठप्पी रहेको यस चोटिको बन्दमा आम मानिसको सहभागिता दिन प्रतिदिन बढिरहेको छ। बन्दको पहिलो दिनदेखि नै मोर्चाका भातृ संगठनहरूले जुलुसलाई अगुवाई गर्दै आइरहेको छ। आज पनि सोही अनुरूप जनमुक्ति व्यापारी संगठनका अगुवाईमा जुलुस निकालियो। डम्बर चोकदेखि निकालिएको जुलुसले बजारको सम्पूर्ण परिक्रमा विभिन्न नाराबाजीको साथमा गरेको देखियो। जुलुसमा व्यापारी संगठनलाई साथ दिन विभिन्न भातृ संगठनका सदस्यहरूको पनि व्यापक उपस्थिति रहेको थियो। साहित्यकार, कलाकार, सङ्गीतकार, शिक्षकगण यस्ता समाजका विभिन्न स्तरमा आफ्नो जीवन धान्ने मानिसहरू पनि आज गोर्खाल्यान्डको निम्ति सडकमा उत्रिएको देखिन्छ। यसै अवसरमा डम्बर चोकमा शहीद मङ्गलसिंह राजपूतको आत्मा शान्तिका लागि दीप प्रज्वलन गरेको देखियो। जुलुस डम्बर चोकमा आएर जनसभामा परिणत भएपछि जनमुक्ति व्यापारी संगठनका सचिव रवि प्रधान अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य फ्रान्सिस देवानले जनसभालाई सम्बोधन गरे। अलगडा बजारमा आज भोजपुरी युवा परिवारले गोर्खाल्यान्डको माग गर्दै जुलुस निकालेका छन्।
गोर्खाल्यान्ड आन्दोलनको कार्यक्रम स्वरूप प्रत्येक दिन नै अलगडा बजारमा पनि विभिन्न कार्यक्रमहरू भइरहेको छ। आज अलगडा बजार परिसरमा पार्वतीय भोजपुरी युवा परिवारले एउटा र्यालीको आयोजना गरेको थियो। र्यालीमा भोजपुरी युवा परिवारका सम्पूर्ण सदस्य सदस्यहरू उपस्थित रहेका थिए। र्याली अलगडा चोकबाट सुरु भएको थियो भने बजार परिक्रमापछि पुनः उक्त ठाउँमै आई पथसभामा परिणत भएको छ। जुलुस अवधि कार्यकर्ताहरूले गोर्खाल्यान्ड चाहिन्छको व्यापक नाराबाजी गरेका छन्। पथसभालाई सम्बोधन गर्दै भोजपुरी युवा परिवारका सभापति दिनेश गुप्ताले भने, गोर्खाहरूको समस्यामा हामी पनि पीडित छौँ। कैयौँ वर्षदेखि हामी गोर्खा र बिहारी नङ र मासु भएर बसेका छौँ। चाडपर्व सबै एकसाथ मनाउँछौँ, त्यसैले हामी बङ्गालबाट छुट्टिन माग्छौँ। गोर्खाल्यान्ड भए गोर्खाहरूसँगै हाम्रो पनि विकास हुने भन्दै उनले गोर्खाल्यान्ड हुनुपर्छ भन्ने मागलाई अघि सारेका छन्। यता अलगडा मोर्चा शाखा समितिका सचिव सुमित छेत्रीले पनि पथसभालाई सम्बोधन गर्दै आज भोजपुरी समुदायले दिएको उपस्थिति सराहनीय रहेको बताएका छन्। गोर्खाल्यान्ड पहाडमा बस्ने सबै समुदायको निम्ति हुनुपर्ने भन्दै प्रत्येक समुदायले दिएको योगदानको फलस्वरूप गोर्खाल्यान्ड अवश्य हुने प्रतिबद्धता उनले जाहेर गरेका छन्।
क्रामाक्पाले भोलि गोर्खाल्यान्डको निम्ति कालेबुङमा जुलुस निकाल्ने भएको छ। भोलि कालेबुङमा अझ एउटा थप गोर्खाल्यान्ड आन्दोलनलाई सफल तुल्याउन कार्यक्रम गरिने जानकारी प्राप्त भएको छ। उक्त कार्यक्रम क्रामाक्पाले जुलुस निकालेर गर्ने भएको छ। कालेबुङका विभिन्न शाखा प्रशाखाका सदस्यहरूको उपस्थितिमा भोलिको जुलुस गरिने क्रामाक्पा आञ्चलिक समिति प्रवक्ता मोहन पौड्यालले बताएका छन्। यसै भेटमा गोजमुमोसँग संयुक्त जुलुस गरिने विषयमा जान्न चाहँदा कार्यक्रमको अवधि मोर्चा समर्थकसित भेटघाट हुन सक्ने उनले जानकारी दिए।
आञ्चलिक कमिटीको तत्त्वावधानमा एउटा र्यालीको आयोजना गरेका छौँ कालिम्पोङमा है, क्रामाक्पाको पक्षबाट। त्यसरी नै बिजनबारी अब सबै ठाउँमा गर्ने मिति तोकेर भोलि चाहिँ हामीले त्यो गर्ने निर्णय गरेका छौँ।
पार्वतीय अपाङ्ग कल्याण संगठनले आज गोर्खाल्यान्डको समर्थनमा डम्बर चोकमा पोस्टरिङ गरेको छ। गोर्खाल्यान्ड प्राप्तिको आन्दोलनमा हाल सम्पूर्ण गोर्खा जाति नै सडकमा उत्रेका छन्। दिनोदिन अनिश्चितकालीनको दिन बढ्दै गइरहेको छ भने यता मोर्चाले विभिन्न प्रकारको कार्यक्रमहरू गरि नै रहेको छ, जुलुस चलि नै रहेको छ, धरना पनि चलि नै रहेको छ। यसमा भाग लिनका निम्ति सम्पूर्ण गोजमुमोका भातृ संगठनहरूले दिनोदिन साथ दिइरहेका छन्। यसै अवसरमा आज पार्वतीय अपाङ्ग कल्याण संगठनले पनि गोर्खाल्यान्डलाई थप टेवा पुर्याउनको निम्ति डम्बरचोकमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङ गरेर विशेष गरी गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङलाई आन्दोलनको निम्ति अघि बढ्ने साथै आन्दोलनको निम्ति पार्वतीय अपाङ्ग कल्याण संगठन पनि सधैँ अघि रहेको पोस्टरमा उल्लेख गरिएको छ। आफू शारीरिक रूपले विकलाङ्ग भए पनि गोर्खाल्यान्डको निम्ति आर्थिक सहयोग गर्न आज 35 नम्बर समष्टि वार्ड नम्बर 1 का किरण तामाङ अघि आएको छ। गोर्खाल्यान्डको आन्दोलन गर्न सबै प्रकारको सहयोगको आवश्यकता अनिवार्य देखिन्छ। यसै क्रममा हाल दैनिक रूपमा मानिसहरू जुलुस धरनामा उत्रिएको देखिन्छ भने आर्थिक समस्यालाई हल गर्नका लागि केही दिन अघिदेखि यहाँका डम्बर चोकमा युवा मोर्चाका अगुवाईमा अर्थ संग्रह गर्न दानपेटी राखिएको छ। आज त्यही दानपेटीमा आफ्नो पक्षबाट गोर्खाल्यान्डलाई आर्थिक सहयोग गर्न 35 नम्बर समष्टि वार्ड नम्बर 1 का किरण तामाङ डम्बर चोक आइपुगेको देखियो। आफू शारीरिक रूपले असक्षम भएपछि व्हील चेयरको सहारामा डम्बर चोक आइपुगेका किरण तामाङले आफ्नै बाहुलीबाट दानपेटीमा सहयोग राशि खसाले। सहयोग अर्थ खसालेपछि उनले आफ्नो मन्तव्यमा आफू शारीरिक रूपले आन्दोलनमा सहभागी बन्न चाहेर पनि नसक्ने हुँदा नै आज आर्थिक पक्षबाट गोर्खाल्यान्डको आन्दोलनलाई सहयोग गर्न निर्णय लिएको उनले जानकारी दिए।
के भन्नु, यो गोर्खाल्यान्डको लागि चाहिँ अब म पनि कुछ गर्ने अब चाहना थियो होइन, त्यही कारणले गर्दा अब यस्तो कारणले गर्दा चाहिँ अब नगर्नु सकेको कारणले गर्दा चाहिँ अब म फर्दर फ्युचरमा पनि के गर्छु भन्ने मेरो आशा छ। गोजमुमोको लागि सधैँ अब मेरोबाट पुरा अब हार्दिक उयो छ होइन, गर्छु।
यसै अवसरमा कालेबुङ शाखा युवा मोर्चा प्रचार प्रसार सचिव बालकृष्ण थापाले आन्दोलनलाई यसरी नै सबैले तन मन धनले सहयोग गरिदिने अनुरोध गरेका छन्।
र उसले गोर्खाल्यान्डको निम्ति केही गर्छु, एउटा केही सहयोग भनेर उसले सर्वस्व कमाएको आफ्नो धनराशि उहाँले यहाँनिर हामीलाई कन्ट्रिब्युसन बक्समा हालिदिनु भयो। त्यसको निम्ति हामी एकदमै खुसी छौँ। र।
ईद पर्वको अवसरलाई पनि पर सारेर मुस्लिम समुदायले आन्दोलनको लागि दिएको योगदान प्रशंसनीय रहेको मोर्चा नेता डाक्टर आरबी भुजेलले बताएका छन्।
ईद पर्वको अवसरलाई पनि परवाह नगरी आन्दोलनमा होमिएका पहाडका मुस्लिम समुदायका मानिसहरूप्रति मोर्चा केन्द्रीय समितिको पक्षबाट केन्द्रीय समिति सदस्य डाक्टर आरबी भुजेलले कृतज्ञता प्रकट गरेका छन्। मुस्लिम समुदायले गोर्खाल्यान्डको निम्ति दिएको यो योगदान प्रशंसनीय रहेको उनले आज बताएका छन्।
जसरी आफ्नो यो चाडपर्वको समयमा पनि विभिन्न तरिकाले आफ्नो पर्वलाई पनि कतिपय कुर्बानहरू दिएर सहायता पुर्याउनु भयो र त्यसको लागि उहाँहरूलाई हामी केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, केटिभी समाचारमा आजको निम्ति समाचारहरू यति नै। भोलि हामी फेरि यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।